आज हामी आजको विश्वमा अत्यन्तै बहुचर्चित र महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको सम्बिधान, जुन राष्ट्रको मूल कानुन अथवा सार्वभौम सत्ता सम्पन्न जनताहरूको उच्चतम अभिव्यक्तिको रूपमा रहेको सम्बिधान, जसको बारेमा र यसको ऐतिहासिक पृष्ठभूमि तथा नेपालमा सम्बिधानको चाहिँ ऐतिहासिक पृष्ठभूमि कस्तो रहेको छ भन्ने बारेमा जानकारी दिने जमर्को गरिरहेका छन्, जुन आज लोकसेवा आयोगको तयारी गरिरहेका विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ र साथसाथै सम्पूर्ण जनसाधारणहरूको लागि र अन्य तह र तब्काका विद्यार्थी र चाहिँ राजनीतिमा चासो राख्ने व्यक्तिहरूको लागि तथा सम्पूर्ण समसामयिक पक्षमा चासो राख्नेहरूको लागि पनि उत्तिकै गहन र महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको छ। अब हामी सुरु गरौँ सम्बिधान, जुन अघि नै हामीले भनिसकेका छौँ, जुन सम्बिधान भनेको सार्वभौमिक राष्ट्रको लागि अथवा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि जनताको उच्चतम अभिव्यक्ति नै सम्बिधान हो, जुन सम्बिधानमा रहेर अन्य विभिन्न किसिमका कानुनहरू तयार भएका हुन्छन् र भनिन्छ सम्बिधान राष्ट्रको मूल कानुन हो। यो कानुनसँग बाजिएका सम्पूर्ण अन्य कानुनहरू बाजिएको हदसम्म अमान्य हुनेछन्। र सम्बिधानको विषयमा कुरा गर्नुपर्दाखेरि विश्वव्यापी रूपमा कतिपय सम्बिधान लिखित सम्बिधानको रूपमा छन् त कतिपय सम्बिधानहरू अलिखित सम्बिधानको रूपमा छन्। कतिपय सम्बिधानहरू चाहिँ कठोर खालका सम्बिधान छन् त कतिपय सम्बिधान चाहिँ लचकदार खालका र सजिलैसँग परिवर्तन हुने खालका छन् भने कतिपय जुन कठोर सम्बिधान भनिएका सजिलोसँग परिवर्तन नहुने खालका सम्बिधान छ। कतिपय राष्ट्र कठोर सम्बिधानको चाहिँ कठोर दायरामा बाँधिएका छन् त कतिपय राष्ट्र नरम खालका लचिला अथवा लचकदार सम्बिधानको परिधिमा बाँधिएका छन्। र अमेरिका जुन विश्व इतिहासको चाहिँ रूपमा हेर्दा जुन 1491-92 एडीमा जब कोलम्बसले अमेरिका पत्ता लगाइसकेपछि युरोपियन कन्ट्रीहरूबाट गएका मानिसहरूले अमेरिकामा प्रवेश गर्ने प्रक्रिया बढ्दै गयो र सुरुमा 13वटा राज्यमा कोलोनाइज गर्दै अथवा उपनिवेश लाद्दै र पछि गएर 50वटा राज्यमा उपनिवेश बनाउन सफल युरोपीयहरूले अमेरिकामाथि आफ्नो किसिमले शासन गरे र त्यहाँका ओरिजिनल जुन रेड इन्डियन भनेर चिनिने मानिसहरूले आफ्नो वैयक्तिक स्वतन्त्रता र हक अधिकार चाहिँ युरोपियनहरूले चाहिँ खोसेको र आफूमाथि दमन गरेको कुरालाई महसुस गर्दै पछि लामो समयपछि जुन 1774मा गएर जुन फिलाडेल्फिया सम्मेलन अथवा फिलाडेल्फिया कन्फरेन्स भयो, त्यो फिलाडेल्फिया सम्मेलनले चाहिँ अमेरिकामा गरिएको कोलोनाइजेसन बिहेभियर अथवा उपनिवेशवादको विरुद्धमा आवाज उठाउँदै गए र 1776मा अमेरिका स्वतन्त्र भयो अथवा विभिन्न किसिमका युरोपियन राज्यहरूले अमेरिकामाथि गरेको उपनिवेशवादको अन्त्य भयो। जसरी भारतमा बेलायतले गरेको उपनिवेशवाद उपनिवेशित शासन प्रणालीको अन्त्य भए जस्तै त्यहाँ पनि जुन 1776मा उपनिवेशबाट चाहिँ अमेरिका मुक्त भयो। त्यसपछि त्यहाँ चाहिँ 1777मा सम्बिधानको मस्यौदा तयार गर्ने काम भयो र त्यो चाहिँ तयार पारिएको सम्बिधानको मस्यौदालाई 1781मा 13वटा राज्यले चाहिँ त्यसलाई स्वीकृति गर्यो र पछि 1775-76मा पुग्दासम्म विभिन्न किसिमको त्यो प्रकारको सम्बिधानको बारेमा विभिन्न राज्यमा त्यसको प्रचार प्रसार र त्योसँग सम्बन्धित जनचेतना जगाउने कामहरू अगाडि बढ्दै गए र 1787सम्म पुग्दाखेरि चाहिँ पूर्ण रूपमा अमेरिकामा पहिलोपटक जुन विश्वकै पहिलोपटक चाहिँ सम्बिधानको घोषणा विधिवत रूपमा घोषणा भयो र त्यो एक किसिमको कठोर सम्बिधान र अहिलेसम्म कतिपय समयमा त्यसलाई चाहिँ थप चाहिँ केही भागहरूमा तलमाथि गर्ने काम गरे तापनि अथवा केही सुधारहरू गर्ने काम भए तापनि पूर्ण रूपमा सम्बिधान परिवर्तन हुने काम भएको छैन र यो एउटा कठोर र शक्तिशाली सम्बिधानको रूपमा लिइन्छ। यस्तै गरी अन्य राज्यहरूमा विभिन्न कालखण्डमा विभिन्न प्रकारले विभिन्न प्रक्रियाले सम्बिधान लेखन प्रक्रिया अगाडि बढ्दै गयो र सम्बिधान चाहिँ जुन प्रचार प्रसार हुने काम अगाडि बढ्दै गयो र विश्वको अर्को शक्तिशाली राष्ट्र जुन बेलायत।
जसमा लिखित रूपमा, लिखित दस्तावेजको रूपमा संविधान रहेको छैन र विभिन्न किसिमका त्यहाँका अन्य कानुनहरूलाई नै र मौखिक अथवा मौलिक विचारहरूलाई नै आधार मानेर संविधान तयार पारिएको छ र तिनै मौलिक विचार अथवा मौखिक विचारहरू र अन्य कानुनहरूको आधारमा चाहिँ बेलायत जस्तो राष्ट्र चलिरहेको छ। र नेपालको सन्दर्भमा संवैधानिक विकासक्रम अथवा संवैधानिक पृष्ठभूमिलाई मध्यनजर गरेर हेर्दा जब नेपालमा राणा शासन चलिरहेको बेलामा 2004 सालमा जुन पद्म शमशेरले नेपालमा शासन गरिरहेको बेलामा विश्वभर प्रजातान्त्रिक लहरहरू बढ्दै गएको र नेपालमा पनि प्रजातान्त्रिक अभ्यास हुनु नितान्त आवश्यक छ भन्ने मान्यताले 2004 सालमा जुन अन्तरिम संविधान भनेर एउटा संविधान तयार पार्नु भएको थियो, जुन राणा प्रधानमन्त्री पद्म शमशेरले, जसमा 6 भाग 68 धारा र 1 अनुसूचीमा तयार पारिएको संविधान थियो, जुन संविधानलाई 2005 साल वैशाख 1 गतेबाट विधिवत रूपमा प्रयोगमा ल्याउने अभ्यास भएको थियो। तर त्यहाँ राणा परिवारमा भएको आन्तरिक गडबडीको कारणले गर्दा त्यो बिचमा नै जुन राणा प्रधानमन्त्री पद्म शमशेर चाहिँ पदच्युत हुनुपर्यो र पछि मोहन शमशेर प्रधानमन्त्री हुनुभयो र उहाँले त्यो संविधानलाई चाहिँ अप्लाई गर्ने काम गर्नु भएन। त्यसपछि जब 2007 सालमा नेपालमा डेमोक्रेटिक मुभमेन्ट अथवा प्रजातान्त्रिक आन्दोलन भयो, जुन प्रजातान्त्रिक आन्दोलनको कारणले गर्दा 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य भएर नेपालमा जब प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भइसकेपछि चाहिँ चैत्र 17 गतेको दिन अर्को नयाँ संविधानको निर्माण भई र पहिलो पटक संविधान घोषणा हुने काम पनि भयो, जुन संविधान लिखित रूपमा दोस्रो पटक लेखिएको दोस्रो संविधान, तर अप्लाई हुने क्रममा अथवा प्रयोग हुने क्रममा अथवा अभ्यासमा आएको चाहिँ पहिलो संविधानको रूपमा मानिन्छ, जुन राजा त्रिभुवनद्वारा जुन संविधानको चाहिँ घोषणा गरिएको थियो, जुन संविधानमा 7वटा भाग, 73वटा धारा र 3 अनुसूची रहेको संविधान थियो। र पछि 2011 सालमा त्रिभुवनको मृत्यु भइसकेपछि जब नेपालमा चाहिँ त्रिभुवनका छोरा महेन्द्र राजा हुनुभयो र उहाँले 2015 सालमा फेरि नयाँ संविधानको व्यवस्था गर्नुभयो र 2015 सालमा महेन्द्रले सुरुवात गर्नुभएको संविधानमा 10 भाग, 77 धारा र 3 अनुसूचीमा विभक्त भएको संविधान थियो। र पछि फेरि 2017 सालमा राजा महेन्द्रले नेपालमा विभिन्न किसिमका पोलिटिकल पार्टीहरू, राजनैतिक दलहरूको अभिव्यक्ति र उनीहरूको कार्यशैलीबाट असन्तुष्ट भएका राजाले नेपालीहरूलाई पूर्ण रूपमा स्वतन्त्रता छोड्दै जाने हो भने र राजनैतिक दलहरूलाई स्वतन्त्रता चाहिँ दिन थप्दै जाने हो भने उहाँहरूमा राज्यप्रतिको जिम्मेवारी वहन गर्ने विचारभन्दा पार्टीगत र दलगत स्वार्थमा नै उहाँहरू चुर्लुम्म डुब्ने हुनेछ र देशको अस्तित्व निमिट्यान्न हुनेछ भन्ने सोचेर जब पञ्चायत सिस्टमको सुरुवात गर्नुभयो र पञ्चायत सिस्टमको सुरुवात गरिसकेपछि 2019 सालमा फेरि नेपालमा अर्को संविधानको सुरुवात गर्नुभयो, जुन संविधानमा 20वटा भाग, 97वटा धारा र 2वटा अनुसूचीमा विभक्त भएको संविधान थियो। र त्यसै क्रममा नेपालमा पञ्चायती शासन व्यवस्था त्यही 2019 सालको संविधानको आधारमा चल्दै गयो। 2028 सालमा चाहिँ महेन्द्रको मृत्यु भयो, राजा वीरेन्द्र नेपालका राजा हुनुभयो र फेरि पछि विभिन्न किसिमका मुभमेन्टहरू हुनसक्छ। 36 सालमा विद्यार्थी आन्दोलन, 37 सालमा भएको जनमत सङ्ग्रह हुँदै 2046 सालमा फेरि नेपालमा अर्को जनआन्दोलन भयो, जुन जनआन्दोलनको फलस्वरूप नेपालमा राजा चाहिँ वीरेन्द्रबाट बहुदलीय प्रजातन्त्रको चाहिँ घोषणा हुने काम भयो र बहुदलीय प्रजातन्त्रको घोषणा भइसकेपछि 2047 सालमा चाहिँ नेपालमा विश्वनाथ उपाध्यायको अध्यक्षतामा अर्को एउटा संविधान मसौदा समिति गठन भई नेपालमा 2047 सालको संविधान जुन कार्तिक 23 गते घोषणा भयो, जुन संविधानमा 23वटा भाग, 133वटा धारा र 3वटा अनुसूचीमा विभक्त भएको संविधान थियो र त्यही अनुसार जुन चाहिँ राज्य व्यवस्था अगाडि बढ्दै गयो। र त्यसै क्रममा विभिन्न किसिमका राजनैतिक उतार चढावहरू राष्ट्रमा हुँदै गए। 2058 सालमा दरबार हत्याकाण्डका कुराहरू भए, 2061मा राजा चाहिँ ज्ञानेन्द्रद्वारा जुन सैनिक कुका कुराहरू आए र पछि गएर फेरि 2062-63को आन्दोलन भयो र 2062-63को आन्दोलन पश्चात 2063 साल माघ 1 गते नेपालमा अर्को अन्तरिम संविधान निर्माण गरियो, जुन अन्तरिम संविधानले नेपालमा संविधान सभाको चुनाव गराउने र त्यो संविधान सभाको चुनावले नयाँ संविधान लेख्ने भन्ने किसिमले चाहिँ जुन अन्तरिम संविधान घोषणा भयो, जुन अन्तरिम संविधानमा 25वटा भाग, 167वटा धारा र 4वटा अनुसूचीमा विभक्त भएको संविधान थियो। र त्यो संविधान सभा संविधान अनुसार संविधान सभाको चुनाव भयो र पहिलो पटकको संविधान सभाको चुनाव भइसकेपछि त्यो संविधान सभा त्यत्तिकै अवसान भयो र दोस्रो पटकको संविधान सभाको चुनाव जुन 2070 सालमा भयो र 2072 साल चाहिँ मङ्सिर 3 गते दोस्रो संविधान सभाको चुनावले नेपालमा अहिलेको पछिल्लो समयको संविधानको घोषणा गर्यो, जसमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूचीमा विभक्त भएको संविधान रहेको छ। यसरी नेपालको संवैधानिक विकास क्रमलाई हेर्दा 2004 सालदेखि 2072 सालसम्म यस प्रकारले संविधानको विकास हुँदै आएको छ। र संविधानमा के हो त भाग भनेको, के हो त धारा भनेको र के हो त अनुसूची भनेको भनेर कतिपय मानिसहरूलाई कौतूहलता हुन सक्छ। भाग भनेको विभिन्न खण्ड खण्डमा विभाजन गरेर, जस्तै भाग 1 भयो प्रारम्भिक अथवा प्रारम्भिकमा के हो त राज्य भनेको के हो, राष्ट्र भनेको के हो, हिजो पहिलाका संविधानहरूमा श्री 5 भनेको के हो, यस्ता यस्ता किसिमका चाहिँ आधारभूत कुराहरूको बारेमा व्याख्या गरिएको एउटा खण्ड हुन्थ्यो। त्यस्तै गरी अर्को दोस्रो खण्ड होला चाहिँ नागरिकता भन्ने खण्ड भयो भने नागरिकता भनेको के हो, नागरिकता कसरी प्राप्त गर्न सकिन्छ, नागरिकताको त्याग कसरी हुन्छ, नागरिकताको अन्त्य कसरी हुन्छ, दोहोरो नागरिकता प्रणाली के छ अथवा सम्मानार्थ नागरिकता कसरी पाउँछ, वंशजको आधारमा नागरिकता कसरी प्राप्त हुन्छ, अङ्गीकृत नागरिकता कसरी प्राप्त हुन्छ, यस्ता प्रकारका कुराहरू समेटिएको हुन्छ। त्यस्तै चाहिँ जुन मौलिक अधिकार अथवा मौलिक हक अधिकार भन्ने भयो भने कस्ता कस्ता किसिमका मौलिक हक अधिकार प्राप्त हुने कुरा, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू भनियो भने कस्ता किसिमका चाहिँ सिद्धान्त तथा नीतिहरू राज्यले अवलम्बन गरेको छ। कतिपयमा व्यवस्थापिका भन्ने भाग भयो भने त्यो व्यवस्थापिका भन्ने भागमा कसरी कसरी कुन कुन प्रक्रियाले चाहिँ व्यवस्थापिकाको चाहिँ चुनाव हुन्छ, त्यसका कार्यक्षेत्र के, दायरा के, यस्ता कुराहरू भित्र समेटिएका हुन्छन्। जुन खण्ड एउटा खण्ड रहेको हुन्छ त्यसलाई भाग भन्छौँ र त्यहाँभित्रका विभिन्न पार्टहरू रहेका हुन्छन् त्यसलाई हामी धारा भन्छौँ। भने अनुसूची भनेको कुनै पनि धारामा पूर्ण रूपले क्लियर नभएका कुराहरूलाई प्रष्ट बनाउनको लागि संविधानको अन्त्यमा त्यसलाई प्रस्ट्याइएको हुन्छ। जस्तै नेपालको राष्ट्रिय झन्डा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ संविधानको धारामा व्याख्या गरिएको छ भने त्यो नेपालको राष्ट्रिय झन्डामा सूर्य कहाँनिर हुने, चन्द्र कहाँनिर हुने, कस्ता कस्ता किसिमका रङ्गहरू प्रयोग हुने र कसरी त्यो चाहिँ झन्डा तयार गर्न सकिन्छ भन्ने किसिमका कुराहरू चाहिँ जुन अनुसूचीमा प्रष्ट पारिएको हुन्छ। यसरी संविधान राष्ट्रको मूल कानुन हो, जुन चाहिँ सार्वभौम सत्ता जनताको उच्चतम अभिव्यक्ति हो, जसको आधारमा राष्ट्र सञ्चालन हुन्छ र कुनै पनि व्यक्ति वा संस्था संविधानभन्दा माथि रहेर उसले काम गर्न सक्दैन र संविधानको आधारमा, कानुनको आधारमा व्यक्ति तथा संस्था चलेको हुनुपर्छ र चल्नुपर्छ। त्यो नै सर्वोपरि हितको लागि र कल्याणकारी योजनाको लागि महत्त्वपूर्ण छ भन्ने किसिमको सन्देश चाहिँ हामीले यहाँबाट प्राप्त गऱ्यौँ। यस्ता किसिमका सन्देश जुन सबैको लागि सधैँको लागि अत्यन्तै उपयोगी हुने भएकोले हामीले यहाँ प्रस्तुत गरेका हौँ। हस्, धन्यवाद।